होइन, यो चाहिँ ब्लक ल्याएर टक्क टक्कसँगले उहाँहरूले गाह्रो लाउँदै हुनुहुँदो रहेछ। देख्दै हुनुहुन्छ निकै। यहाँनिर चाहिँ ट्याक्क ट्याक्कसँगले स्टेप कति ठुल्ठुलो फलेको। ल ल ल ल, कति दामी दामी फलेको रहेछ ल हेर्नु त बिरुवामा। सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको महिलाहरूको सम्मानको लागि बनाएको महिला सम्मान चौतारी भनेर भन्ने गरिएको छ साथीहरू। निकै सुन्दर, आकर्षक र रमाइलो छ। ग्रिन बुद्धको बारेमा तपाईँहरूले केही कमेन्ट गर्नु परेको खण्डमा कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र नेत्रकला युमा एभेङ लिम्बू छोराहरू दिपेन हुक्पा चोङबाङ लिम्बू आइएको छ। र अहिले चाहिँ खासमा बुद्धको बारेमा भन्नुपर्दाखेरि हजुर यो ग्रिन बुद्ध भन्दाखेरि पनि निलो बुद्धको यति बेला सुरुवात भएको छ, यसको चरणहरू हुन्छन् अरे। नमस्कार सम्पूर्णलाई। यति बेला भने यो मौनता क्षेत्र श्रम संस्कृति पार्कभित्र रहेको मौनता क्षेत्र यहाँ श्रमदान हुँदैछ। यतापट्टि तपाईँ देखिरहनु भएको छ श्रम चौतारी। यहाँबाट उकालो जानुपर्छ। यहाँनिर काम हुँदैछ, श्रमदान हुँदैछ, निकै हप्ता भइसक्यो। देश विदेशबाट डोनेसन आएर यो काम भइरहेको छ। दर्शक महानुभावहरू, खासमा मौनता क्षेत्र भन्नाले तपाईँले बुझिसक्नु भएको छ, जहाँ ग्रिन बुद्ध बनाइएको छ त्यहाँनिर गएर चाहिँ ध्यान गर्ने, तपस्या गरेर बस्ने ठाउँ, एउटा पर्यटकीय क्षेत्र भनौँ न यो श्रम संस्कृति पार्कभित्रको प्रमुख रूपमा तपाईँले देखिराख्नु भएको छ। तलको पार्क, यहाँबाट माथि आउनुपर्छ। यो बाटो चाहिँ खास गरेर वृद्धहरूलाई र केटाकेटीहरूलाई आउन जानमा निकै असहज भयो, अप्ठ्यारो भयो भनेर यो बाटो को स्तर उन्नति हुँदैछ। मान्छे हिँड्नको लागि स्टेपिङ सिँढीहरूको काम हुँदैछ यहाँ माथितिर। दर्शक महानुभावहरू, श्रमदान भइरहेको छ। त्यो श्रमदान स्थलसम्म तपाईँहरूलाई पुर्याएर त्यहाँ भएका सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गर्छु। यो भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। विशेष गरेर रामप्रसाद सिप्तुङखाको अगुवाईमा यो काम भइरहेको छ। अन्य श्रमदाता दिदीबहिनीहरू बढी हुनुहुन्छ। यसरी यो काम भइरहेको छ। दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट माथि चाहिँ निकै माथि छ, माथि ग्रिन बुद्ध, त्यहाँनिर चाहिँ जानको लागि यो बाटो निकै उकालो छ, स्याँस्या पनि भयो। यो चाहिँ सोलिङ गर्नको लागि राखिएको ढुङ्गा होला र साइड साइडमा चाहिँ मेसिनरी वाल मेसिनरी हुन्छ होला। ए होइन रहेछ, यहाँनिर सोलिङ गरिसक्नु भएको रहेछ र फिलिङ पनि गर्दै हुनुहुँदो रहेछ। यो मौनता क्षेत्र जाने बाटो श्रमदान बुधबार र बिहिबार हुन्थ्यो, आज बिहिबार हो। यहाँ श्रमदाताहरू देखिएको छैन, त्यहाँ कतै साइडमा गर्दै हुनुहुन्छ या के छ भन्ने बारेमा तपाईँहरूलाई देखाउने नै छु। अब यहाँनिर चाहिँ हेर्दै हुनुहुन्छ होला, सानो यहाँ चाहिँ ओत लाग्ने पार्टी बन्छ यहाँनिर भनौँ न। यहाँनिर महानुभावहरू, खासमा आज चाहिँ मिस्टेक भएछ, सरी, माफी पनि चाहन्छु। यहाँ बुधबार र बिहिबार चाहिँ श्रमदान हुन्थ्यो, आज मङ्गलबार रहेछ। यहाँ आएर थाहा भइसक्यो र त्यही पनि तपाईँहरूले हेर्नु भएको थिएन होला, त्यो पनि हेरिदिनु होला पनि भन्न चाहन्छु। यहाँनिर चाहिँ एकदमै यहाँ चाहिँ मैले भने अघि चाहिँ ओत लाग्ने बस्ने चौतारी हुन्छ यो ठाउँमा।
चौतारीको चाहिँ नि सुरुवात फाउन्डेसन तयार गरिसक्यो।
अब यो ट्याक्कैसँगले तल बन्दैछ। यो चाहिँ अब सोलिङ गरेर मान्छे हिँड्ने स्टेपिङहरू बन्छ, ठ्याक्क ठ्याक्क स्टेप खुड्किलोहरू, यो खुड्किलोहरू बन्ने ठाउँ हो। र यो देखिरहनु भएको छ बोट बिरुवाहरू चाहिँ श्रमदानबाट रोपिएको। यो ठुल्ठुलो झाङ देख्नु भएको छ, रुद्राक्षको बिरुवा हो। यो चाहिँ 3 वर्ष भयो, 4 वर्ष भयो भनौँ न, अब कम्प्लिट हुन लाग्यो। यो बिरुवा रोपिएको श्रमदानबाट हर्क सम्पाङको परिकल्पनामा रोपिएको यो बोट बिरुवाहरू निकै ठुल्ठुलो भइसकेको छ साथीहरू। तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ यहीँ भएको रैथाने बिरुवा हो। यो रैथाने बिरुवालाई मासिएको थिएन, यो चाहिँ निकै ठुलो भइसकेको छ। यिनीहरू सबै रैथाने बिरुवाहरू हुन् र पछिल्लो कालमा रोपिएको बिरुवा चाहिँ यिनीहरू हुन्। थुप्रै छ, आँपको, फलफुलहरूको थुप्रैको छ बोट बिरुवाहरू। तपाईँहरूलाई थाहा छँदैछ, तपाईँले पनि रोप्नु भएको थियो होला। यो क्षेत्रमा रोप्नु भएकोले चाहिँ कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र यहाँ चाहिँ इन्टरलक ल्याएर, इन्टरलक होइन, यो चाहिँ ब्लक ल्याएर टक्क टक्कसँगले उहाँहरूले गाह्रो लाउँदै हुनुहुँदो रहेछ। देख्दै हुनुहुन्छ निकै।
यहाँनिर चाहिँ ट्याक्क ट्याक्कसँगले स्टेप हुन्छ। वृद्धहरू र बालबच्चाहरू लड्नुभयो भनेर चाहिँ कम्प्लेन आइसकेपछि यो काम भइरहेको छ। देश विदेशबाट तपाईँहरूले सहयोग पठाउनु भएको छ, आर्थिक सहयोग, यो बिना सरकारको लगानी यो काम भइरहेको छ साथीहरू। मैले अस्ति बुझ्दाखेरि यो ब्लक कसरी किन्नुभयो, कसरी पर्छ भनेर सोद्धाखेरि रामदाईले भन्दै हुनुहुन्थ्यो 55 रुपियाँ गोटा पर्ने रहेछ भाइ भन्दै हुनुहुन्थ्यो। अब हेर्नुहोस् कति धेरै लागेको छ र अझै तल कति धेरै लाग्ने छन् होइन। यो पनि सबै डोनेसनबाट नै काम भइरहेको छ। यहाँलाई म जानकारी गराउन चाहन्छु, निकै राम्रो काम भइरहेको छ। यहाँनिर ग्रिन बुद्ध बनाइएको छ र अहिले चाहिँ खासमा बुद्धको बारेमा भन्नुपर्दाखेरि हजुर यो ग्रिन बुद्ध भन्दाखेरि पनि निलो बुद्धको यति बेला सुरुवात भएको छ, यसको चरणहरू हुन्छन् अरे। त्योभन्दा पहिला गोल्डन बुद्धको चरण थियो र अझै पनि छ भनेर भन्ने कुरा पनि आएको थियो होइन। यहाँ चाहिँ ग्रिन बुद्ध बनाइएको छ, 2 वर्ष अगाडि नै सबै डोनेसनबाट नै बनेको यो ग्रिन बुद्ध छ, विश्व शान्तिको प्रतीक। यहाँनिर चाहिँ एउटा मौनता क्षेत्र, यहाँ आएर चाहिँ ध्यान गर्ने, तपस्या गर्ने, नबोलिकन आनन्द बस्ने, आनन्द लिने भनेर अध्यक्ष भनौँ न, अध्यक्ष त अब हाम्रो हिरामा गुरुङ दिदी हुनुहुन्छ यसको निर्माण समितिको चाहिँ अब त्यो मुख्य रेखदेख गर्ने संयोजक हुनुहुन्छ रामप्रसाद सिप्तुङका। रामप्रसाद दाईले भनेअनुसारले चाहिँ यो ठाउँमा आएर टक्कसँगले बस्ने, आनन्द लिने, हल्ला नगर्ने, मन शान्तसँगले बुद्धचित्त भएर बस्ने ठाउँको रूपमा चाहिँ यो ठाउँ विकास गरिएको भनेर उहाँले जानकारी गराउनु भएको थियो। यहाँ साइड साइडमा टक्कसँगले धुपी सल्लाहहरू रोपिएको छ, सुन्दर र आकर्षक छ। यहाँनिर टक्क टक्क बस्ने ठाउँहरू पनि छ। साथीहरू तपाईँले देखिराख्नु भएको छ, अरू तपाईँहरू आउनु पनि भएको थियो होला, सम्झना गर्नुहोस्। र यो सिधा चाहिँ तल यो देखिएको गोर्खा चौतारी, गोर्खा चौतारी छ। यहाँबाट गोर्खा चौतारी पनि देखाउने नै छु साथीहरू। र यसरी चाहिँ यो साइड साइडमा टक्कसँगले धुपी सल्लाह रोपेर एकदमै सुन्दर र आकर्षक बनाइएको छ, तपाईँले देखिराख्नु भएको छ। यसको माथितिरपट्टि पनि निकै आकर्षक रूपले यो धुपी सल्लाहहरू रोपिएको छ। धुपी सल्लाह नै भनिन्छ होला यो बिरुवालाई, धुपी सल्लाहहरू रोपिएको छ, निकै आकर्षक छ। र यहाँ चाहिँ सधैँ पानी कहिले पनि टुट्दैन। यो पानी देखिराख्नु भयो होला यो भित्तामा, यो पानी कहिले पनि टुट्दैन। यो पानीलाई चाहिँ यो योभन्दा माथितिर पानी जरुवा पानी पलाउँछ, त्यो पानीलाई प्रयोग गरिएको छ, बुद्धको पछाडि ल्याइएको छ र यो ग्रिन बुद्ध भनेर भनिएको छ। ग्रिन बुद्धको बारेमा तपाईँहरूलाई केही कमेन्ट गर्नु परेको खण्डमा कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र नेत्रकला युमा एभेङ लिम्बू छोराहरू दिपेन हुक्पा चोङबाङ लिम्बू, सेसेहाङ हुक्पा चोङबाङ लिम्बू धरान 10 हाल बेलायत रु 60,000 भनेर डोनेसन गर्नुभएको छ। उहाँहरूको डोनेसनबाट बनेको होला भन्न पर्छ साथीहरू। तपाईँले यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया जानकारी गराइदिनु होला पनि भन्न चाहन्छु। र अब यहाँबाट भने चाहिँ टक्कसँगले हामी गोर्खा चौतारीको पनि थोरै भ्यू गर्नेछौँ। टक्कसँगले गोर्खा चौतारी देखिनेछ यहाँबाट, गोर्खा चौतारीको भ्यू पनि हामीले हेर्नेछौँ साथीहरू। अब यो बाटो चाहिँ ठक्कसँगले यताबाट आएर अथवा यही बाटो आएर, यही बाटो चाहिँ आएर टक्कसँगले यसरी आएर चाहिँ गोर्खा चौतारीमा गइन्छ। गोर्खा चौतारीबाट सबैतिर कनेक्सन हुने बाटो छ। चाहिँ बर्सातको समयले गर्दाखेरि जुक्का सुक्का पनि चाहिँ पुरै यहाँनिर चाहिँ अब कोब्राहरू पनि हुन्छ, अजिङ्गर पनि हुने ठाउँ हो यो चाहिँ, अजिङ्गर पनि भेट्न सकिन्छ यतातिर भनेर धेरैजनाले भन्नुभएको छ। बर्सातको समय छ, निकै डेन्जर छ साथीहरू। अब यहाँबाट तलतिर प्रवेश गर्ने गेट पो बन्द भएको जस्तो देख्छु म चाहिँ साथीहरू। यहाँबाट तल गोर्खा चौतारी, यहाँ गेट छ, यहाँबाट तल चाहिँ गोर्खा चौतारी देखिन्छ, एकदमै रमणीय छ। यो केदेम हट होला सायद, यो ड्राई पिकनिक पनि आउन मिल्छ, यहाँ खानेपानीको व्यवस्था पनि छ, ड्राई पिकनिक आउन मिल्छ। यहाँबाट तल भने चाहिँ ड्राई पिकनिक आएर टक्कसँगले बस्न खान मिल्छ यहाँनिर, पकाउन चाहिँ दिँदैन होला सायद। यहाँबाट तल टक्कसँगले हेर्नुहुन्छ गोर्खा चौतारी। निकै आउनु भएको रहेछ आज भिजिटर्सहरू, देख्नुहुन्छ होला गोर्खा चौतारी निकै सुन्दर र आकर्षक छ है साथीहरू। हेर्नुहोस् साथीहरू, गोर्खा चौतारी कति रमाइलो छ होइन। तपाईँ पनि यो ठाउँमा आउनु होला। यो ठाउँ भनेको चाहिँ टक्कसँगले केलेम हट भन्छ, यहाँनिरबाट आएर भ्यू गर्न पाइन्छ। यो साइड साइडमा देखेको यो हट चाहिँ महिला सम्मान चौतारी भन्छ यिनीहरू चाहिँ। यो भयो एउटा, यो भयो दुईवटा, पर भयो अर्को तिनवटा। यो चाहिँ सिङ्गापुर, ब्रिटिस र इन्डियन आर्मीहरूको महिलाहरूको सम्मानको लागि बनाएको महिला सम्मान चौतारी भनेर भन्ने गरिएको छ साथीहरू। निकै सुन्दर, आकर्षक र रमाइलो छ। यो केलेम हट आउनको लागि चाहिँ स्टेपहरू यस्तो राम्रो छ र यस्तै खालको स्टेप चाहिँ बनाइने होला जस्तो लाग्छ मलाई। त्यो मौनता क्षेत्र आउने ठाउँमा निकै राम्रो भ्यू देखिन्छ साथीहरू। तपाईँहरू पनि आउनु होला। धरान आउँदाखेरि चाहिँ यो ठाउँमा चाहिँ घुम्न नबिर्सिनु होला पनि भन्न चाहन्छु। एकदम राम्रो छ। लाबुङ ए केलेम हाउस त होइन रहेछ, लाबुङ पो रहेछ, लाबुङ भ्यू पोइन्ट। ल यहाँ कति माथिबाट आउने पानीलाई चट्टसँगले तल बगेर जाने। अरू त सबै देखिएको। यहाँनिर त्यो फलेको चिज चाहिँ के हो त? टक्कसँगले हेर्नुहोस् त, फलेको चिज होइन, यो कहिले खानुपर्ने हो? टक्कसँगले हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, भोगटे भन्छन् कतिले, कतिले के भन्छन् होइन। रमाइलोसँगले हुन्छ यो भोगटे, दामी फलेको यो गोर्खा चौतारीको यतापट्टि। पर्यटकहरू निकै आउनु भएको छ आज। ल साथीहरू, खासमा मौनता क्षेत्र देखाउने कोसिस गरेको थिएँ मैले। मौनता क्षेत्रमा हुने श्रमदानको बारेमा तपाईँहरूलाई मैले भन्दै थिएँ, तर आज मिस्टेकली, सरी फर that पनि भन्न चाहन्छु, मिस्टेकली चाहिँ आज बार चाहिँ डे चाहिँ चेन्ज रहेछ, अर्को डे रहेछ। अब यहाँनिर हेर्नुहोस्, अम्बक फलेको, ओहो ओहो ओहो, कति धेरै अम्बक। त्यहाँ मात्रै होइन, यहाँ पनि, ओहो कति ठुल्ठुलो अम्बक, ओहो ओहो, हेर्नुहोस् त अम्बक। अरे यहाँ कति ठुलो झन्, कता ब्लर भयो फेरि, हेर्नु त कति ठुल्ठुलो फलेको। ल ल ल ल, कति दामी दामी फलेको रहेछ ल, हेर्नु त बिरुवामा कस्तो दामी दामी, ल हेर्नु त, राम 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 राम। ल ल साथीहरू, यति भन्दै बिदा हुन चाहन्छु। अरू तपाईँले हेरिराख्नु भएको छ, विभिन्न मिडियाबाट पनि हेर्नु भएको छ, यो मिडियाबाट पनि हेर्नु भएको छ, यो मिडियालाई पनि धेरै माया गर्नु भएको छ, मलाई थाहा छ। यति भन्दै पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै बिदा पनि हुन चाहन्छु। पर भने चाहिँ टिकटक बन्ने क्रममा रहेछ, हेर्नुहोस् यति दामी टिकटक बन्दैछ पर चाहिँ भने, या रिल्स हो होइन। निकै रमाइलो गर्ने ठाउँ भइरहेको छ यति बेला। श्रम संस्कृति पार्क सबैको रोजाइको विषय, धेरैजना आउनुहुन्छ। यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।